अन्त हामी मान्छे तेरो सबै कुरा तेरो उकाल्नुहोस् हो, हिँड्नु उकालो फ्याँक्नुहोस् यो। ए आइज, ए केटा, यस्तो भावा पनि कहिले हुन्छ? के पनि यसकै कुरा हो, के पनि यसकै कुरा हो।
पुलिस पनि छ।
सारा त्यसकै मात्रै जिद्दी गर्नु पर्छ म। त्यसकै मात्रै जिद्दी गर्नु।
ए यता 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 यता, मन्दिरको उठाएको छ।
मन्दिर होस् नि, हामीलाई मन्दिर चाहिएन।
मान्छे देखाएको।
हामीलाई समस्या हुन्छ यो, केही हुँदैन, यो केही हुँदैन, केही हुँदैन, केही हुँदैन। यो राईको पनि छ नि यस्तो ढुङ्गा केही हुँदैन।
ओ अनुहार के छ?
अरे साह्रै पो
होइन, यो त त्यस्तो हेपेको नि, मिल्ने कुरै गर्दैन उनीहरू।
दुनियाँमा पढेर आयो यो। होइन हौ, मान्छे भएपछि त बुझ्छ नि एउटा भनेको त।
हो र, त्यही त भनेको त। यिनीहरूले यस्तो ठोक्दा नि हामीलाई भनेन किन? एकपल्ट त हामी यहाँ बसेको हो, हाम्रै हो, हामीलाई भन्नु त एउटा होइन कर्तव्य हो नि, रोकेन भनेको त।
बुझ्दैन, गोरु हो कि मान्छे हो यो?
हामी यो गर्नु ल भन्ने सल्लाह हुँदैन, नभनिकन सिधै ठडाउँछ नि त, हामीलाई रिस उठ्दैन भन्नुहोस् त।
मिल्ने कुरोमा मिल्दैन।
मिल्दैन।
अरे उसकैमा त्यो कुरोमा
फेरि उनीहरूको चिठी
अब समाजलाई पनि तैँले माफी माग्नुपर्छ, हामीलाई माफी तैँले माग्नु।
भाइ मात्रै उयो होइन नि, भाइ।
जय गोर्खा। म कमल भुजेल, दिलाराम चिया कमान निवासी। हजुरहरूलाई अहिले हामीले भोगिरहेको माटोको समस्या, जमिनको समस्याबारे एउटा कुरा तपाईँहरूलाई जनाउन गइरहेको छु। र यसमा के हुन्छ भने हाम्रो गाउँमा एउटा विद्यार्थी परिवार समाज छ जुन 1992मा बनिएको भनिन्छ र अहिलेसम्म पनि रेजिस्टर छैन र हामी पनि त्यसैको सदस्य थियौँ। मैले 6 वर्षदेखि यो समाजलाई एउटा रेजिस्ट्रेसन गर्नुपर्छ भन्दाखेरि कसैले पनि मान्नु भएन। हामी अडिट गर्नु जान्दैनौँ भनिरहेछ। भनेपछि यत्रो वर्षदेखि यो समाजको अडिट भएको छैन, यो समाजको पैसाहरू ब्याङ्कमा पनि राखेको छैन र यो समाजमा अब राजनीति पसिसकेपछि हामी जस्तो साधारण जनतालाई कसरी चाहिँ राजनीति होइन, समाजको आडमा समाजलाई नै एउटा राजनीतिक गुट बनाएर कसरी पीडित बनाइन्छ भन्ने म ज्वलन्त उदाहरण तपाईँहरूलाई बताउन गइरहेको छु। गत वर्ष मेरो घरमा एउटा जमिनी विवाद भएको थियो र त्यो जमिनी विवाद समाजले जबरजस्ती मिलाउँछु भनेको छ र हामीले यो समाजको अधीनमा छैन र यो समाजले मिलाउनु सक्दैन भनेर भन्दा भन्दै पनि अनि अन्य जसले जमिनको विवाद सुरु गरेको थियो तिनीहरूले स्वयं पुलिसमा गइसक्दा पनि हामीलाई समाजको मिटिङमा डाकेर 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 यो जमिन हामी नै मिलाउँछु भनिरहँदा हामी समाजको मिटिङ एउटा मिटिङमा नजाँदाखेरि हाम्रो समाज, यो समाजले हाम्रो घरैलाई समाज बहिष्कार गरेको छ। त्यस पश्चात अझै समाजले हार नमानेर समाजले आफ्नो गल्ती स्वीकार नगरेर अहिले मेरो आफ्नै घरेटीमा समाजले समाजको एउटा सेट बनाउँछु भन्ने थियो, त्यो पनि मेरो अनुमति बिना। र त्यस घरेटी भनेको त्यहाँ त्यस घरेटीमा हाम्रो घर थियो, मेरो बाबाले मेरो आमालाई त्यहीँ बिहे गर्नुभएको थियो, म त्यहीँ जन्मेको थिएँ, म त्यहीँ हुर्केको थिएँ। त्यहाँनिर हाम्रो पैतृक एउटा सम्बन्ध छ, त्यो मेरो पैतृक जमिन हो। तर पनि यहाँ के गरिरहेछ भन्दाखेरि यिनीहरूले आएर यस कमानको जमिनमा मेरो दस्तावेज छैन भनेर यो जमिनमा जसले पनि जे पनि गर्नु सक्छ, यो तेरो जमिन होइन भनेर भन्दैछ। र यो अत्याचार हो, हाम्रै मान्छेहरूले हामीलाई यसरी अत्याचार गरिरहेछ। अहिले सरकार पस्नु परेको छैन, अहिले फाल्टो बाहिरबाट मान्छे आउनु परेको छैन, हाम्रै जमिनबाट हामीलाई नै बेदखल गर्नुको लागि चाहिँ हाम्रै मान्छेहरू लागि परेका छन्। र त्यस जमिनमा जब यिनीहरूले केही बनाउँछु भन्दाखेरि मैले यति भने एउटा लेखेर देऊ म दिन्छु भन्दा पनि यिनीहरूले दिनुमा नै यो जमिन तेरो होइन होइन भन्दैछ।
बगानको एरिया हो, भोलि यहाँनिर अब मिलेन मिलेन के हुन्छ?
यो त कमानको जग्गा हो, न तेरो हो न उसको हो न हाम्रो हो।
कमानभन्दा अगाडि मेरो पुर्खा थियो, त्यो चाहिँ हामीमा छ है कागज।
बुझिस्?
कमान आउनुभन्दा पनि अगाडि हाम्रो पुर्खा थियो नि,
बुझिस्?
थियो नि त्यो त।
बुझिस्?
कमान आएर चाहिँ यिनीहरूले गरेको।
पुर्खा त सबैको छ नि,
सबैको छ
अन्त
सबै हामी
पुर्खा, हेर सबैको छ पुर्खा।
त्यो कमानको नभन्नु, कमानको नभन्नु,
तर यो जुन चाहिँ जमिन छ नि, यो जमिन छ नि, यो जमिन
हाम्रै पुर्खाले थिचेको, हाम्रै पुर्खाको हो, कमानको भनेर।
तेरो चाहिँ कसरी हो?
र त्यसपछि यिनीहरूले जबरजस्ती त्यहाँनिर मैले लगाएको फेन्सिङ पनि भत्काएर भित्र पसे। जब यिनीहरू फेन्सिङ भत्काएर भित्र पसिसकिसकेपछि मैले एसडिओ कोबाट एउटा स्ट्याटस को लिएको थिएँ र त्यो स्ट्याटस को मेन्टेन भइरहेको थियो। र स्ट्याटस को जब विथड्र भयो अनि त्यहाँबाट एउटा अर्डर आएको छ कोर्टको, एसडिओको अर्डरमा के लेखेको छ भन्दाखेरि दुईजनै पार्टी माथि एउटा अप्रोप्रिएट फोरममा गएर, लको फोरममा गएर यो सिभिल सुट छ, सिभिल सुट लड्नु भनेर लेखेको थियो। त्यहाँनिर कसैले पनि त्यहाँनिर जमिन, यो जमिन कसैको हो र कसैले त्यहाँनिर केही बनाउनु सक्छ भन्ने केही पनि थिएन। त्यस्तो हुँदा हुँदै पनि तिनीहरूले त्यहाँनिर जबरजस्ती समाजको एउटा सेट बनाइ छोड्यो। त्यो पनि हामी घरमा नभएको बेलामा राति रात 3 बजीदेखि 7 बजीभित्रमा मान्छे गाडामगुडुम ल्याएर त्यहाँनिर छत बनाएको छ। अनि त्यसै भूमिमा जो चाहिँ मेरो पैतृक भूमि हो, त्यस भूमिमा मैले यो माघे सङ्क्रान्तिको छेक पारेर मैले आफ्नो दिवंगत बोजू विष्णुमाया भुजेलको नाममा एउटा पैतृक पूजा गरेर त्यहाँनिर मैले एउटा किताबको ऱ्याक राखिदिएको थिएँ है। त्यो ऱ्याकमा धेरै किताबहरू हुन्थ्यो जो बाटोमा हिँड्ने मान्छेहरूले आउँदा जाँदा पढ्नु सक्थ्यो, त्यहाँनिर कसो अरू किताब राखिदिन्थ्यो। अनि यो ऱ्याक राखिदिँदाखेरि मैले आफ्नै भुजेल दस्तुरमा भुजेलको फोरोहरू भनिन्छ है, फोरोहरूलाई बोलाएर त्यहाँनिर एकदम भुजेल दस्तुरमै मैले 5वटा हाम्रो पञ्चतत्वको ढुङ्गा राखेर पूजा गरेको थिएँ। तर अचानक यी पार्टीका केही क्याडरै भनौँ यिनीहरू आएर जबरजस्ती त्यहाँनिर आएर यो हुँदैन भनेर त्यो पूजा गरेको ढुङ्गाधरि हामीले 5 दिनसम्म राखेर त्यहाँ राख्नुपर्ने अनि मात्रै सेलाउनु पर्ने थियो, त्यो पनि नदिएर त्यही दिन पूजा गरिसकेको ढुङ्गा बट्टाबट उखालेर फ्याँकिदिएको छ। अनि एउटा किताब राख्ने ऱ्याकधरि पनि यिनीहरूले उखालेर फ्याँकिदिएको छ अनि किताब पनि छरपष्ट पारे। यो कुन प्रकारको न्याय हो? एउटा समाजमा बसेर एउटा समाजमा हामीले केही राम्रो कुरो गर्नु सक्दैनौँ? यही एउटा प्रश्न छ। अनि यसरी हाम्रो जमिनहरू आज सरकारको स्किम आज तपाईँकोमा नसोधिकन आउँछ, हाम्रो आफ्नो पैतृक भूमिहरूमा यिनीहरूले यसरी बनाइदिन्छ उसरी बनाइदिन्छ र हाम्रो जमिन मिचिरहेछ, यसलाई रोक्नुपर्छ। र यसै सन्दर्भमा यसरी हाम्रो भुजेल दस्तुरको जुन चाहिँ मन्दिरहरू यसरी भत्काइदिएको छ, यो उमेश राईले भत्काइदिएको छ अनि दिपेश देवानले भत्काइदिएको छ अनि अन्य केहीहरू पनि हुन्छ, यिनीहरूको नाममा एफआइआर पनि भएको छ। र यसले गर्दाखेरि हाम्रा जातिगत भुजेल सङ्गठनहरूले पनि यो भुजेल पूजा दस्तुर अनुसार गरेको पूजाको एउटा अवहेलना भएको छ, यसको पनि विरोध गर्नुपर्छ भन्दै म समाजको जति पनि सचेत यो माटो बचाउनु लागि पर्नु भएको छ तपाईँहरूलाई यसको लागि अघि आइदिने अनुरोध गर्दछु। धन्यवाद।